नमस्ते, म महेश जोशी, पेसाले शिक्षक, अतरिया स्थित किड्स जोन स्कुलमा म शिक्षण गर्छु अहिले। तर मेरो रुचिको विषय भनेको कृषि नै हो। अब अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ यो बनबेहडा बजारमा अवस्थित मेरो घरको यो दोस्रो तलाको लेन्टरमा चाहिँ छतमा चाहिँ मैले विभिन्न प्रकारका तरकारीहरू, अर्ग्यानिक तरकारी खेती गरिरहेको छु। यसमा चाहिँ बोडी, फर्सी अनि लौकाको थियो अस्ति, त्यो लौकाको सिद्धियो। अनि त्यसपछि त्योभन्दा अगाडि हामीले खरबुजा फलाएको थियौँ, लगभग 10-15 किलो खरबुजा पनि फलेकै थियो। अनि अहिले चाहिँ अब बोडी र विशेष गरी फर्सी फलेको त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। र यसलाई चाहिँ भर्खरै हो, यो 2-3 महिना मात्रै भएको छ। यसलाई चाहिँ बिस्तारै हामी प्रमोट गर्दैछौँ। अनि यसपछि गएर अब हाम्रो बेर्ना राख्ने तयारी पनि हुँदैछ। यो मौसम 1-2 दिनमा कम हुने बित्तिकै, यो अलिक घाम लाग्ने बित्तिकै हामी यहाँ बेर्ना पनि राख्दैछौँ। र विभिन्न प्रकारका प्राङ्गारिक मलहरू पनि हामी यहीँ उत्पादन गर्ने र यसलाई चाहिँ यहीँ फलाएर यतै भान्सा छ, भान्सामा लैजाने, फ्रम गार्डन टु किचन भन्ने मेरो सोच हो। यसमा चाहिँ मेरो तरकारी पसल पनि छ आफ्नै, र त्यहाँ भएका सम्पूर्ण लगभग सबै भनौँ सम्पूर्ण तरकारीहरू चाहिँ विषादी र रासायनिक मलहरू हालेका हुन्छन्। तर अहिले चाहिँ त्यसैले मैले चाहिँ के भनेको भन्दाखेरि यसले विभिन्न प्रकारका रोगहरू निम्त्याउँछ। अब भविष्यमा गएर हामी सानोतिनो घरमा भन्छौँ हामी, मेरो त जमिनै छैन तरकारी लगाउने पनि भन्छौँ, तर सामान्य गमलामा लगाएर पनि मान्छेले तरकारी खेतीहरू गरेको धेरै हामी काठमाडौँ पोखरातिर मजाले देख्न सक्छौँ। तर यो ठाउँमा चाहिँ मेरो विचारमा यो नौलो हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले सुरुवात मात्रै हो, अनि बाँकी चाहिँ बिस्तारै अब हेर्दै जाउँ के के हुन्छ। विभिन्न प्रकारका आयातित तरकारीहरूभन्दा आफ्नै बारीमा चाहिँ सामान्य 10-15 मिनट टाइम दियो भने हाम्रो दैनिक रूपमा यो भइहाल्छ। यसमा खास लगानी लगाउनु पर्ने केही पनि छैन, किनभने हाम्रो त किन्नु केही पनि पर्दैन, बिउ मात्रै हो, अरू केही छैन। यसमा भएका तरकारीहरू विभिन्न प्रकारका तरकारी, फलफुलका बिरुवाहरू सानातिनाहरू हामी लगाउन सक्छौँ। जस्तो उ त्यहाँनिर ड्रागन फ्रुट छ, यो पनि अब भोलि गएर हाम्रो उत्पादन भयो भने कहिलेकाहीँ खाने मौका मिल्छ होला। यस्तै गरेर छतको माथि तेस्रो तलामा भनौँ यसलाई, तेस्रो तलामा चाहिँ मैले यो गरेको छु। र काम गर्ने एक्लै हो, कोही पनि छैन यहाँ, केटाकेटीहरू पनि साथ दिँदैनन्, आफै हो गर्ने। अलिअलि के सरको चियाको फान्नुभन्दा यो ठिक छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँनिर चाहिँ गडेउला मलको लागि मैले भर्खर सुरुवात गरेको छु। गडेउला चाहिँ खासमा पाइएन, यसो यताउताबाट कलेक्सन गरेर त्यो गरेको। अरू के छ?